जिम्मेवारीमा रहेका न्यायिक समितिबाट थुप्रै आयामका कामहरू गरेका छौँ। देशभरिका उपप्रमुखहरू र न्यायिक समितिका सदस्यहरूलाई आमन्त्रण गरेर पहिलो वर्षमा नै राष्ट्रिय न्यायिक समितिको सम्मेलन गर्यौँ र त्यसको उद्देश्य एउटै मात्र थियो, हामीले सबै आम नागरिकहरूलाई न्यायिकमा पहुँच छिटो, छरितो र सरल बनाउनु मात्र नभएर न्यायिक समितिले सम्पादन गर्ने काममा एकरूपता आओस् भन्ने उद्देश्यका साथमा त्यो कामलाई अघि बढायौँ, जसको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिका राजधानीको महानगरपालिका भएकै कारणले गर्दाखेरि पनि महानगरपालिकाले र न्यायिक समितिको नेतृत्व गरिरहँदाखेरि आफ्नो सहरको मात्र होइन देशभरिको विभिन्न विषयहरूलाई उठान पनि गर्यो। त्यति मात्र नभएर अहिले न्यायिक समितिबाट हामीले निःशुल्क कानुनी सेवा पनि दिइरहेका छौँ। कसैलाई कानुनसँग नजिक जानु छ तर आर्थिक अवस्था सबल नभएको कारणले गर्दाखेरि चिठी लेख्नसम्म पनि जान्नु भएको छैन, निवेदन दिन पनि जान्नु भएको छैन भने उहाँहरूलाई कानुनी पहुँचसम्म पुर्याउनका लागि निःशुल्क कानुनी सेवा दिइरहेका छौँ। र यो काम सुरु भएको 1.5 वर्ष भएको छ र 1.5 वर्षमा अहिलेसम्म भने 75,000को हाराहारीले निःशुल्क कानुनी सेवा लिइसक्नु भएको छ। यो मात्र नभएर अहिले भने विभिन्न ओडाहरूमा र सँगसँगै स्थानीय विवादहरूलाई निरूपण गर्नका लागि मेलमिलाप केन्द्र 32वटा ओडामा अहिले अगाडि बढाइरहेका छौँ। स्थानीय विवादलाई मेलमिलापको मार्फतबाट टुङ्गाउने र सँगसँगै हामीले सामाजिक रूपमा हाम्रो स्ट्रक्चर जुन रहेको छ त्यसलाई व्यवस्थित बनाउनको लागि पनि प्रयासरत छौँ। लैङ्गिकताका आधारमा कुनै पनि हिंसा हुन्छ भने ती हिंसालाई न्यूनीकरण गर्नका लागि महिला सञ्जाल र महिला सञ्जाल पनि महिला जनप्रतिनिधिहरूको नेतृत्वमा अघि बढिरहेको छ। एउटा वडामा, दुईटा वडामा, तीनवटा वडामा होइन, 32वटा वडामा महिला सञ्जालले अहिले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। धेरैजनाको गुनासो पनि रहेको छ कि हामीले काम गर्नु पर्यो, आर्थिक उपार्जनसँग जोडिनु पर्यो, अर्थसँग जोड्नु पर्यो भनिरहँदाखेरि अहिले 32वटा वडामा एक वडा एक नमुना कार्यक्रमलाई अघि सारेका छौँ, जसले गर्दाखेरि महिला दिदीबहिनीहरूलाई प्राथमिकता र पुरुषहरू पनि इच्छुकहरूले अहिले तालिम लिँदै एक वडा एक नमुना कार्यक्रमबाट विविध स्थानीय उत्पादन भइरहेको र त्यो उत्पादन भने उत्पादनमा मात्र सीमित छैन, बजारसँग जोड्नका लागि हामीले बानेश्वरमा एनबी कम्प्लेक्ससँग पनि अहिले सहकार्य गरेर हरेक शुक्रबार शनिबार भने त्यहाँ मेला, त्यो पनि मेड इन काठमाडौँ ट्यागलाइनबाट अहिले मेला लाग्ने गर्दछ। यस्ता विविध कार्यक्रमहरू गर्नुको साथसाथै अहिले कुनै पनि वडाबाट केन्द्रसँग जोडिने कामहरूमा नेतृत्वदायी भूमिका खेलिरहेको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। वडामा कुनै पनि समस्या हुन्छ र केन्द्रसँग जोड्छ भने केन्द्रमा अभिभावकत्व दिने र वडा वडाबाट सेवा प्रवाह गर्ने काम पनि गरिरहेका छौँ। यसै गरी एउटा मात्र क्षेत्रमा नभएर विद्यालयको क्षेत्रमा बुक फ्री फ्राइडे, जहाँ शिक्षा र सिपसँगै जोडिनुपर्छ भन्ने हामीले घोषणापत्रमा राखेको कुरालाई पनि कार्यान्वयन गरेका छौँ, जसको अहिले सफलता भने अझ दिन प्रतिदिन बढ्दै पनि गइरहेको छ। धेरै विद्यार्थीहरूले शुक्रबार किताब रहित शुक्रबार उहाँहरूले प्र्याक्टिकल नलेज अथवा भनौँ उहाँहरूले जीवन उपयोगी शिक्षा पनि पाइरहनु भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नगरसभाबाट भोलि पारित भएसँगै वडा वडामा भ्याक्सिनेसन कार्यक्रम पनि अघि बढ्नेछ। सर्भिकल क्यान्सर एकदमै धेरै बढिएको छ, ब्रेस्ट क्यान्सर एकदमै धेरै बढिएको छ र त्यसको लागि पनि हामीले हरेक कामहरू अघि बढाउँदाखेरि अवेरनेस प्रोग्राम र जनचेतनामूलक कार्यक्रम सँगसँगै स्वास्थ्य शिविरको आवश्यकता भएको कारणले गर्दाखेरि महिला लक्षित स्वास्थ्य शिविर कार्यक्रमहरू पनि अघि बढाइरहेका छौँ। पूर्वाधारको पक्षमा कुरा गर्दाखेरि सम्पदादेखि लिएर विविध पूर्वाधारका निर्माणका कामहरूलाई द्रुत गति दिने र निर्माण गर्ने मात्र होइन, निर्माण गरेको क्रममा भने गुणस्तर व्यवस्थित भएको छ कि छैन, गुणस्तर मेन्टेन भएको छ कि छैन भन्नका लागि अनुगमन समितिबाट अनुगमनलाई अझ तीव्र गति दिइरहेको, जसमा भने अहिले सूचना नदिकन कहिलेकाहीँ डबल चेक गर्नको लागि, क्रस चेक गर्नका लागि पनि हामीले फिल्डमा गएर अहिले अनुगमन गरिरहेका छौँ र हरेक काम कारवाही गर्दाखेरि सबै ठाउँमा जुन जुन ठाउँमा काम भएको छ सबै ठाउँको ल्याब टेस्ट रिपोर्ट सहित मात्र काम अघि बढाइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसरी हामीले घोषणा पत्रमा राखिएका कामहरूलाई क्रमशः रूपमा अगाडि बढाइरहेको, त्यसमा आफूले नेतृत्वदायी भूमिका लिइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसका साथसाथै अब यहाँहरूलाई भन्नै पर्ने र महत्त्वपूर्ण पाटो भनेको हामीले नयाँ वर्षको यो कार्यक्रम मनाइरहँदाखेरि, नयाँ ऊर्जाको साथमा अघि बढिरहँदाखेरि अहिलेको आवश्यकता भनेको एकजुट भएर अघि बढ्ने आवश्यकता हो। अहिले हाम्रो महत्त्व भनेको सबैजनालाई अहिलेको हाम्रो प्राथमिकता भनेको काम हो। जसरी हुन्छ महानगरपालिकाबाट काम गर्नुपर्छ र सँगसँगै जनसमुदायले ती कामबाट लाभ लिनुपर्छ र अरू कुनै व्यक्तिगत स्वार्थ नभइकन संस्थागत स्वार्थलाई र सँगसँगै आम नागरिकको हितलाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ र त्यसमा निरन्तर रूपमा लागिरहेको, बिहान बेलुकी साँझ बिदाको दिन यो त्यो नभनिकन जनतासँग जोडिएर काम गर्न पाउँदाखेरि छुट्टै खालको आत्मसन्तुष्टि पनि पाइरहेको यहाँलाई भन्न चाहन्छु। हामीले विभिन्न पार्टीहरूका कुरा गर्छौँ। अहिले केन्द्रदेखि लिएर स्थानीय सरकारसम्मको कुरा गर्दाखेरि जसरी केन्द्रमा ठुला पार्टीहरू मिलेर काम अघि बढाइरहनु भएको छ, त्यस्तो खालको समीकरण त्यो भने अब काठमाडौँ महानगरपालिकामा पनि आवश्यकता छ। यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्नका लागि म सम्पूर्ण नेताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, महानगर बनाउने हो भने त्यसका लागि नेताहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। केन्द्रदेखि लिएर जिल्लादेखि लिएर महानगर कमिटीका नेताहरूले पनि यसलाई प्राथमिकतामा राखेर र सिरियस भएर अघि बढ्नुपर्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र व्यक्तिगत स्वार्थ वडादेखि लिएर महानगरपालिकासम्म नै व्यक्तिगत स्वार्थलाई अगाडि राखेर कुनै पनि काम अघि बढ्नु हुँदैन र त्यस्ता व्यक्तिगत स्वार्थ राखेर काम अघि बढिन्छ भने त्यसको प्रतिकार सदैव गर्नेछु र जनताको पक्षमा सदैव उभिएर काम गरिरहेको पनि यहाँहरूलाई सूचना दिँदै, जानकारी दिँदै यहाँहरू सँगसँगै छौँ। कुनै पनि कानुन सङ्गत, कानुन विपरीत भएर अथवा भनौँ कानुनलाई मिचेर होइन, कानुनलाई टेकेर जनताको पक्षमा काम गर्नका लागि सदैव म यहाँहरूसँगै छु। हस्, धेरै धेरै धन्यवाद छ। फेरि एकपटक न्हूदँ नेपाल सम्बत 1145 को शुभकामना छ र काम गर्नका लागि आएका हौँ। काम गर्नमा ABCD कुनै पनि अप्सन हुने छैन, काम गर्नु नै छ। हस्, धन्यवाद।